धरती देखाउनु जति ठुलो पुण्य अरू केही होइन। तर पनि ब्राह्मणको कुलमा प्रमाणले धर्ममा रहनुपर्छ। यदि उपनयन कर्म गरेपछि मैले अब काशी नाम गरेको सहरमा जान्छु र 12 वर्ष गुरुको आश्रममा बसेर पढेर हजुरहरूको ज्ञानी छोरा बनेर फर्कन्छु भन्नु पर्यो बाबुले माता र पितालाई फर्केर है त बाबु।
ए सरी हजुर, सरी। ठिक छ, ठिक छ।
अनि भन्नु पर्यो। अनि त्यो त बजाउनु
बाजा नबजाउनु भन्नु है एकछिन।
अब यसपछि हामी दोस्रोमा जानु पर्यो। अब माताजीले भन्नु पर्यो, कालोपि मया पुत्र पालितम किं सदम सदा वृद्धावस्था त्यक्त्वा तत्र पालको। हे बाबु, तिमीले मलाई बुढेसकालमा पाल्छौ, यो बुढेसकालको लट्ठी बन्छौ, सहारा बन्छौ भनेर मैले तिम्रा लागि सबै कुरा त्यागेँ, भोक त्यागेँ, निन्द्रा त्यागेँ, दुःख त्यागेँ, कष्ट त्यागेँ। आज तिमीले छोडेर गयो भने तिम्रो आमाको वृद्धावस्था के होला बाबु, कल्पना गर त भन्नु पर्यो माताजीले है। अब पिताजीको पालो आयो। कन्दमूलम फलाहार भुवि सैया निरालया वने कष्टम सदा दुःख गृह तिष्ठ सदा सुख। हे बाबु, यो देशान्तर बहुत दुःखको कुरा हो, किनभने न बस्नको ठेगान छ न खानको ठेगान छ। कन्दमूल खानुपर्छ, भुइँमा बस्नुपर्छ, वनको बाटो हिँड्नुपर्छ। बाबु तिमी मैले यति दुःखले हुर्काएको मेरो छोराले यो दुःख पाएको कसरी देखाउँ? त्यसकारण देशान्तर जाने कुरा गर्दै नगर, यहीँ पढ, जे गर्छौ म तिमीलाई पढाइदिन्छु भन्नु पर्यो पिताजीले। अब तिनवटा संवाद सकिने बित्तिकै फेरि बाबुले भन्नु पर्यो माता पितातिर फर्केर, धन्य पिता धन्य माता यस्य पुत्रो व्रतासित पितृणाम कारको यस्तु दश पर्वम दशापरम। हे माता पिता, हजुरहरूले मलाई जन्म दिनुभयो, यसलाई मैले शब्दमा व्यक्त गर्न सक्दिनँ। यो धन्य भन्दा पनि शब्द भण्डारमा यो शब्द छैन। माताजी पिताजी, आज हजुरको छोरो भएर जन्मिनु पाउनु मेरो अभाग्य रह्यो। तर पनि के हुन्छ अरे भने जसरी सुन्दर फुल भए पनि बास्ना आउँदैन भने त्यो फुलको महत्त्व हुँदैन। अनुहारमा अत्यन्तै उज्यालो भए पनि यदि विद्या छैन भने त्यो सन्तानको काम छैन। त्यस कारणले पनि विद्याले ज्ञान सिकाउँछ, विनय सिकाउँछ, धैर्यता सिकाउँछ। हर कुराको लागि हजुरहरूको कुलको एउटा नमुना बन्नका लागि पनि म देशान्तर जान्छु, अर्थात् काशी नाम गरेको सहरमा गएर राम्रो पढेर आउँछु र हाम्रो कुल वंशकै इज्जत राख्नेछु भनेर बाबुले भन्नु पर्यो माता पितालाई फर्केर। भनिसक्यौ। अब माताको पालो आयो।
यो कुरा भन्नु पर्यो है।
देशान्तरम मया यति महाघोर दारुणम दुर्गमम पर्वतम शैलम दुर्ग। हे बाबु हिमालय, हे बाबु, यो देशान्तर बहुत दुःखको कुरा हो। ठुला ठुला पर्वतहरू चढ्नुपर्छ अनि दुःख हुन्छ बाबु। एउटा जङ्गलबाट अर्को जङ्गलमा जानुपर्छ, एउटा वनबाट अर्को वनमा, एउटा प्रदेशबाट अर्को प्रदेश जानुपर्छ। बहुत दुःखको बाबु यो देशान्तर। त्यसकारण तिमी यहीँ बसेर पढ, जे चाहिन्छ हामी व्यवस्था गर्छौँ भन्नु पर्यो माताजीले। अब पिताजीले भन्नु पर्यो फेरि, सिंह व्याघ्र गज क्रूरम चौर तस्कर कैव्रतम एकाकी च निराहारो न याही तो वनान्तर। हे बाबु, सिंह भयो, बाघ भयो, भालु भयो, जङ्गली जनावरहरूले बहुत दुःख दिनेछन् यो देशान्तरमा। त्यसकारण एक्लो एक्लै एक वनबाट अर्को हुँदै, एक ठाउँबाट अर्को ठाउँ हुँदै जानुपर्ने यो दुःखद अवस्था रहन्छ। त्यसकारण तिमी यहीँ बसेर पढ, तिम्रो लागि म सबै व्यवस्था गर्छु भन्नु पर्यो पिताजीले। अब त्यति भनिसकेपछि अब बाबुले के भन्नु पर्यो भने, जाध्वं ब्रह्म वंशी अस्मिन् कुलिनस्तव पुत्रक करिष्यहं व्रतं सर्व पितृवर्गस्य तारणम। आज मलाई हजुरहरूको वर्गमा वर्णमा ब्राह्मण कुलमा जन्म लिन पाएँ, त्योभन्दा ठुलो खुसी मलाई के होला र। तर ब्राह्मणस्य मुखमासीत बाहु राजन्य कृत, जसको मुखमा भगवान विष्णु बस्नुहुन्छ, पढिएन भने, विद्या अध्ययन गरिएन भने त्यो विष्णु भगवान बसे भन्नुको अर्थ के होला र मेरा माता पिताजी। त्यसकारण हजुरहरूको कुलको नमुना बन्नका लागि पनि र सबै 21 कुल पितृहरूको आशीर्वचनले, पितृहरूको आशीर्वाद सहित यो घरलाई उज्यालो बनाउनका लागि पनि म देशान्तर जान्छु भन्नु पर्यो बाबुले है। अब आमाले को पालो आयो। अब आमाको करिब करिब यो अन्तिम संवाद हो यो। आमाले के भन्नु पर्यो अरे भने, एकैछिन अरूले नअल्मलाइदिनु होला कृपया है। अब एकैछिन यो देशान्तर हो। दशमासे धृते गर्भे धितम निन्द्रम क्षुधादिकम कोही देशान्तरम यातिर काम गतिर मम पुत्रका। हे बाबु, यो 10 महिनासम्म तिमीलाई गर्भमा राख्दा मैले सबै कुरा त्यागेँ, भोक त्यागेँ, निन्द्रा त्यागेँ, आलस्यता त्यागेँ, बस तिम्रै खुसीका लागि मैले मेरा सपनाहरू सबै तिलाञ्जली दिएँ। आज यति दुःखले जन्माएको मेरो छोरो मै चाहिँ छोडेर गयो भने एउटी आमाको के हालत होला बाबु, तिमी कल्पना गर त भनेर माताजीले भन्नु पर्यो। अनि पिताजीको पालो आयो। कष्ट नम्बारितो असित मातृ मया सुत कोही देशान्तरे यातिर काम गतिर मम पुत्रका। हे बाबु, आमाले जन्माए पनि के मेरो छोराले के खाला, कुन कुरा भयो भने मेरो छोरो खुसी हुन्छ। कुन विद्यालयमा गएर मैले पढाएँ भने मेरो छोराले राम्रो अध्ययन गर्छ, ज्ञान आर्जन गर्छ, अथवा हर पल मैले गरेका सङ्घर्ष तिम्रो खुसीका लागि नै हुन् र त्यो सङ्घर्ष म निरन्तर रूपमा अहिले पनि गरिरहेको छु र अझै धेरै वर्ष यो सङ्घर्ष मेरो जारी नै छ। त्यसकारण माता पिताले भनेको मान्नु, माता पिताको आशीर्वादलाई स्वीकार गर्नुभन्दा ठुलो धर्म छोराको केही पनि हुँदैन। त्यसकारण आमा र बाबाको यो पवित्र वचनलाई परित्याग गरेर तिमी देशान्तर जान्छु भन्ने दुष्प्रयास गर्दै नगर, यो दुष्प्रयत्न नगर बाबु, तिमीलाई हामी यहीँ सबै व्यवस्थापन गर्छु भन्नु पर्यो हजुरले, पिताजीले। अब त्यसो भन्दा भन्दै मैले बाबुलाई केही कुराहरू सिकाउँछु फेरि। हे बाबु, माता गङ्गासम तीर्थ, पिता पुष्कर संहित, गुरु केदारकम तीर्थ, भ्राता तीर्थ पुनः पुनः। हे बाबु, यो तीर्थ जानु पर्दैन। जुन छोराछोरीले आमा बाबुको सेवा गर्छन् भने संसारका सबैभन्दा ठुला तीर्थहरू कहीँ गए जानै परेन, त्यही फल प्राप्ति भयो। जसले आमाको सेवा गर्छ गङ्गामा गएर गङ्गाको सेवा गरे भन्दा ठुलो फल प्राप्ति हुन्छ। जसले पितालाई सदैव माया गर्छ, आदर गर्छ, सत्कार गर्छ, पितृवचनलाई मान्छ भने पुष्करमा गए भन्दा ठुलो पुण्य त्यहीँ मिल्छ। माता अनि माता तीर्थ, पिता तीर्थ, तीर्थै स्वजन बान्धव, गुरु केदारकम तीर्थ, भ्राता तीर्थ पुनः पुनः। यदि बाउ आमाको सेवा, माता पिताको सेवा जाँदाखेरि केदार पनि जानु पर्दैन, अन्त गया पनि जानु पर्दैन, काशी पनि जानु पर्दैन, संसारका सबै तीर्थहरू तिमीले त्यहीँ भेट्नेछौ। त्यसकारण माता पिताको खुसीको लागि माता पिताको आशीर्वादलाई स्वीकार गर्दै तिमी यहीँ बस्यौ भने सबै कल्याण हुनेछ भनेर मैले तिमीलाई सम्झाएँ। तैपनि सम्झाउँदा सम्झाउँदै पनि मेरो बाबु अब म पढ्न जान्छु भने यो किताब बोकेर भाग र मामाले बुवाले लिएर आउनु पर्यो।
ल अब पत्ता तोड भाग्ने बेला आयो ल।
भगवानको जय हो। भाग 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 बाबु,
यताबाट ल।
पक्नु पर्ने फोटोग्राफर दाइ बोलाउँछ अनि भाग्नु।
ए एकछिन है, एकछिन एकछिन।
लिएर म
खोइ ओ फोटोग्राफर दाइ यहाँ भागिसक्यो अब। ल पत्ता तोड ऊ पर घुमेर एक आयो हुन्छ रोड घुमाइदिएर। एक राउन्ड ला गाडी चाहिँ हेरौँ।
उता हुँदैन भाइ, उता गाडीहरू आउँछ।